र आज शासन सम्वत 2557 ईस्वी सन् ख्रिस्ट सम्वत आज 13 तारिक 1 महिना 2014 र थाई प्रदेश कसौमी नगर अहिले यो मन्दिरमा जुन 3 दिने विशेष धर्म देशना राखिएको आज दोस्रो दिनको दिन प्रातः यतिखेर 8:30 र 9:30 1 घन्टा धर्मदेशना कार्यलाई म यहाँबाट उपकारी अग्र महापण्डित मोगोक विमल भन्तेज्यूको उपनिषदलाई लिएर र भगवानले जुन बताउनु भएको पाली शास्त्रहरू आधार लिँदै प्रतीत्य समुपाद सूत्र देशनालाई विशेष गरेर यहाँबाट उपकार गर्दछु। र सबैले उपकारी अग्र महापण्डित मोगोक विमल भन्तेज्यूको उपनिषदलाई लिएर देशना गर्ने र सुन्ने भएको हुँदा अविद्या र तृष्णा चर्खा झैँ घुम्छ भन्ने अलङ्कारलाई सबैले एक स्वरमा उच्चारण गरेर यतिखेरको देशना कार्यलाई प्रारम्भ गरौँ। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नथेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच चार विभाग 12 अङ्ग, मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 आकार र यी आठ हारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। र हातहरू राखेर सजिलो इरियापदमा बसेर यहाँबाट उपदेश गरिएको देशनालाई राम्रोसँग उत्तर दिएर जवाब दिएर सुन्न सक्नुहुन्छ। र अहिले यहाँ विशेष गरी तपाईँलाई हिजो जुन धर्मदेशना बताएको थिएँ, तबै हामीले पहिला लोभ दोष मोह हटाउनुभन्दा अगाडि गर्न पर्ने काम के छ भन्दा दृष्टि हटाउनु। के हटाउनु? दृष्टि भनेको अन्धविश्वास, गल्ती लिनु, गल्ती देख्नु, गल्ती विचारलाई किन हटाउनु पर्यो भन्दा तपाईँ हामी दुर्गति भन्ने 31 भुवनमा चारवटा दुर्गति छन्। कतिवटा दुर्गति छन्? चार गति। यसलाई चार अपाय पनि भनिन्छ। के भनिन्छ? हो, यो चार अपायमा, चार अपाय भन्नाले निरय पेत तिरछान्न असुर काय भनेर, नरक, प्रेत, पशु, असुर काय। के के भन्नुहोस् त? यो अरू हो कि दुर्गति हो? हो, यो नरकवासीहरू र अहिले प्रेतवासीहरू र अहिले जुन पशुहरू भएका छन्, गाई गोरु, घोडा, हात्ती, माछा इत्यादि जलका थलका जति जति पशुहरू, पंक्षीहरू र ठुल्ठुला राक्षसहरू दिनभरि देउता चाहिँ भोग गर्ने, राति भएपछि प्रेत चाहिँ भूत चाहिँ पिशाच चाहिँ भएर हिँड्न पर्ने हो। यस्ता असुर कायम गरेर यी चार प्रकारका चार अपायमा जाने व्यक्तिहरू, यिनीहरूको मूल कारण भगवान्ले हेर्दाखेरि केले जान परेको हो भन्दा दृष्टिले। केले छ? केले जान पर्दैछ? दृष्टिले। त्यही भएर तपाईँ हामीले लोभ दोष मोहलाई पहिला हटाउने कि दृष्टि हटाउने? दृष्टि किन हुन्छ भन्दा खण्डो अविद्या फसो च तन्यो संयोतको अयुन्यसो दुम्मितो परतो घोषो दृष्टि ठाना अठता। दृष्टि हुने कारण आठवटा हुन्छन्। दृष्टि हुने कारण कतिवटा हुन्छन्? ती आठवटामा सर्वप्रथम के हो भन्दा खण्डो। अरे खण्डलाई नजान्नाले दृष्टि हुन्छ। केलाई नजान्नाले दृष्टि भएको? खण्ड भनेको तपाईँ हामीको यो शरीरमा भएका स्वभाव धर्म जो जम्मा भएर बसेका छन्, हो यो स्वभाव धर्मलाई नजान्दा अरू हुन्छ कि दृष्टि हुन्छ? त्यसो भने हो यो दृष्टिले के हुन्छ भन्दाखेरि दृष्टिले मरेका व्यक्तिहरू हो भने जहर लिएर मरे जस्तो हो। हो त्यो जहरले यदि दृष्टिले, दृष्टि त छ तर आफूले दान पुण्य गरियो, तर दान पुण्यले माथि स्वर्गलोक पुर्याउँछ, मान्छे बनाउँछ, देवलोक पुर्याउँछ। तर त्यो दृष्टि सँगसँगै गएको हुनाले त्यो दृष्टिले फेरि एक दिन कहाँ झार्छ? चार अपाय। कहाँ झार्छ? त्यति देवलोक मात्रै होइन अरे, उक्षितं पुण्य तेजेन काम रूपं गतिं गता भवगन्तन्पि निस्सगा पुनः आयति दुर्गतिम अरे। भवगन्तन्पि निस्सगा, भवग भन्ने माथि ब्रह्मलोक नै पुण्य तेजेन, पुण्यको तेजले किन नपुगोस् अरे। दृष्टि नहटाइकन ध्यान भावना आचरण गर्यो त्यो व्यक्तिले, विपश्यना त होइन, अब समथ भावना। अब दृष्टि नहटाइकन विपश्यना, बलियो विपश्यना हुँदैन। विपश्यना दुई प्रकारका हुन्छ, बलवा विपश्यना र दुर्बल विपश्यना। दुर्बल विपश्यना भनेको कमजोर विपश्यना। दृष्टि नहटाइकन आँखा चिम्लेर ध्यान बस्यो भने दुर्बल भयो, कमजोर भयो। पहिले जानेर सुनेको ज्ञानले पहिला आफूले दृष्टिलाई हटाएको हो भने त्यो चाहिँ बलवान विपश्यना। के विपश्यना हो? बलवान विपश्यना गरे के हुन्छ भन्दा निर्वाण पनि मिल्छ, पुण्य पनि मिल्छ। दुर्बल विपश्यनाले पुण्य मिल्छ, निर्वाण मिल्दैन। भनेपछि अलिकति अन्तर भयो कि भएन? होइन, त्यसो भने दृष्टि नहटाइकन ध्यान बसेको व्यक्ति हो भने त्यो ध्यानले ब्रह्मलोक किन नपुगोस् अरे। तर दृष्टि सँगसँगै गएको हुनाले त्यो पनि भवगन्तन विषय, भवग भनेको सबभन्दा माथिल्लो ब्रह्मलोक पुगे पनि पुनः आएर ती दुर्गतिम, फेरि कोही दिन कथमकाल तल आफ्नो आयु भ्याएर मर्यो भने कहाँ पुग्न सक्छ? चार अपाय। कहाँ पुग्न सक्छ? चार अपाय। किन पुग्न सकेको? दृष्टि सँगसँगै हुनाले। त्यसो भने दृष्टिलाई पहिला हटाउन जरुरी छ कि छैन? त्यसो भने दृष्टि हटाउन अरूलाई जान्नु पर्यो, खन्ध जान्नु पर्यो। खन्ध, आयतन, धातु, प्रतीत्य समुपाद, सत्य, अनुलोम प्रतिलोमलाई जान्नको लागि त्यही भएर यहाँ उपकारी अग्र महापण्डित मोगो विमल भन्तेजीले मुखाग्र गरी अवबोध गर्नु अरे। के गर्ने? मुखाग्र गरी अवबोध। हो, यो मुखाग्र गर्नु भनेको आफूले याद गर्नु, सिक्नु, गुरुसँग सिक्नु, जान्नु। तपाईँ हामीले अहिले धर्मदेशना सुनेको के गर्नलाई हो? मुखाग्र गर्नु। के गर्नलाई हो? मुखाग्र नसिकिकन पनि जानिन्छ त। त्यसो सिक्नको लागि तपाईँ हामीले अहिले हो यहाँ प्रतीत्य समुपाद भन्ने यो कारण कार्यलाई केलाई हो? हो, यो प्रतीत्य समुपाद अरू हो कि खन्धको कारण कार्य हो? हो, यो खन्धको कारण कार्य जान्यो भने के हट्छ? दृष्टि हट्छ। दृष्टि हट्यो भने तपाईँ हामी चार अपाय जानुपर्छ त। कसले बन्द गरिदिएको? जान्नाले, ज्ञानले, केले हो? तपाईँ हामीले हो त? जान्नाले भनेको अरू हो कि ज्ञान हो? त्यही त, चार अपाय बाटो बन्द गर्नु। त्यसो भने कुनै ताला चाबी, कुनै चाबी चाहिँदैछ र? के को चाबी चाहिँदैछ? ज्ञानको। जान्दिनु, जाने दृष्टि हट्छ। जाने के हुन्छ? नजाने तपाईँ हामी संसारमा के गर्नुपर्छ? घुम्न पनि पर्छ, डुब्न पनि पर्छ, खस्न पनि पर्छ। हो कि होइन? त्यही भएर फल्ना मान्छे खसिन् खसे भन्छ नि हाम्रो नेपाली, जान्न त जाने कहाँ? धर्म दुध नबुझिकन मरेका व्यक्ति के भएका? तपाईँहरू खस्ने कि माथि जाने? अब नखस्ने हो कि होइन? मान्छे खसे भनेको त अब खस्यो, याद गर, यो कटोरो खस्यो भने माथि खस्छ कि तल खस्छ? त्यसो भने कहाँ खसेका छन्? चार अपाय तल खसेका भयो, माथि त खस्दैन नि, माथि खस्ने जस्तो त छैन, हो कि होइन? किन भन्दा अरे भगवान्ले दिट्ठी बन्धन बन्धाति अरे तन्हा सोतेन विहरे तन्हा सोतेन हुह्यन्ता न ते दुःखा पमुच्चरे भनेर दृष्टिको बन्धनले बाँधेका तपाईँ हामीहरू अरे प्राणीहरूलाई, मान्छेहरूलाई केले बाँध्दैछ भन्दा दृष्टिको रसीले बाँध्दैछ। सडप्प गरेर हात पनि खुट्टा पनि चरप्पै एउटा मान्छेलाई बाँधेर अहिले लगेर समुद्रमा लगेर फ्याँकिदिनुहोस् त, त्यो मान्छे के हुन्छ? डुब्छ। मर्नुभन्दा पहिला के हुन्छ? डुबेर पो मरेको नि, पहिला के हुन्छ? किन डुबेको? हात खुट्टा बाँधेको हुनाले। भन्नुहोस् न, के हुनाले? अच्छा, त्यो मान्छेलाई हात खुट्टा रसी खोलेर समुद्रमा गएर फ्याँकिदिनुहोस् त, त्यो मान्छे पौडी खेलेर निस्किन्छ। पौडी खेल्न नजाने एक छेउ कुनामा लाएर एउटै केही जरो समात्यो, बुटो समात्यो भने फेरि छेउ लाग्न सक्छ कि सक्दैन? त्यसो भने त्यसलाई रसी खोल्नको लागि कति जरुरी छ भन्दा त्यही भएर भगवान्ले दृष्टिको बन्धनले बाँधेका व्यक्ति तिमीहरू जबसम्म रसी खोल्दैनौ त्यो माथि नत्तै दुःख पमुच्चरे, दुःखबाट मुक्ति भयो भन्नु त अमलाको पत्तामा ल्याएर हजुर पानी पिउनुहोस् भने जत्तिकै हो। हो कि होइन? दुःख नजानिकन म मुक्ति भएँ, हामीले त मुक्तिको बाटो आचरण गर्दैछौँ, हाम्रोमा पनि त छ भन्छन् नि कसैले, हामीले पनि त छ, हामीले पनि त गरेछौँ के अरे, कीर्तन गर्छौँ, भजन गरेछौँ, होइन, कतिपय छन् नि ध्यान बसेछौँ, सिगान चुहाएका छौँ, कोही नाचे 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 त्यहाँबाट थाके गले भनेपछि त्यहाँबाट ध्यान बस्ने पनि छन्, कोही स्रोतापन्नको यत्रो पोको निकाल्ने पनि छन्, खुनै वाच्ने पनि छन्, छन् कि छैन? अनेक तरह छन्। तर दुःख नजानिकन दृष्टि हटाइकन त्यो व्यक्ति पमुचरी मुक्त भयो भने दस्तुर छैन। जस्तै अमलाको पत्तामा ल्याएर हजुर पानी पिउनुहोस् न, अगौन्जेल मैले पानी ल्याइदिएछु भने त्यो मान्छेलाई कस्तो सम्झिनुहुन्छ? हुन सक्ने कुरा हो कि सम्भव कुरा हो कि असम्भव कुरा हो? अमलाको पत्ता ठुलो हुन्छ कि सानो हुन्छ? त्यसमा पानी पोको पार्नु हुन्छ त? त्यसो भने अमलाको पत्तामा पानी ल्याइदिएछु हजुर लाउनुहोस् पिउनुहोस् भने त्यो मान्छेलाई के भन्ने? त्यही भन्ने, त्यही नभन्ने, त्यही भन्ने। भगवान् त उपमा बेरा मक्षी नाइने उपमा बेरा दा भगवान् बेरा हामीले बनाएर भनेको हो उटा हो कि होइन? त्यही भएर दुःख नजानिकन सुख, दुःख नजानिकन सुख मिल्छ त? दुःख नजान्नाले अहिले तपाईँ हामीले यो नजान्ने कारणले गर्दा के भएको? दृष्टि भएको। नजान्नाले के भएको? त्यसो भने अरू गर्ने कि जान्ने? जान्ने भने तपाईँ हामीले अहिले यहाँ दुई मूल अरे प्राणीको शरीर बनाउने कारण दुईटा छन् अरे। शरीरको प्राणीको शरीर बनाउने कारण कतिवटा रहेछन्? त्यसलाई दुई मूल भनिन्छ। त्यसलाई के भनिन्छ? दुई मूल भनेको यहाँ बिचमा लेखेको हेर्नुहोस् त के के हो? त्यसो भने अविद्या र तणा भनेको अरू हो कि दुई मूल हो? दुई मूल भनेको के के रहेछ? दुई मूल भने थाहा भयो कि भएन? अच्छा, त्यसो भने यो अविद्या र तणा भने यो पर्दाको बिचमा छ कि आफ्नो शरीरमा छ? नजान्ने भन्ने मन पनि छ कि छैन? सही सत्य नबुझ्ने मन अरू जहाँ छ कि आफ्नै शरीरमा छ? त्यसो तृष्णा भन्ने यस्तो हुन पा, यस्तो गर्न पा, आँखाबाट पनि इच्छा, कानबाट पनि इच्छा, नाकबाट गन्धमा पनि इच्छा, रसमा पनि इच्छा, कायामा पनि इच्छा, मनमा पनि सोचाइ मनमा अनेक प्रकारका इच्छाहरू तपाईँ हामीमा लोभहरू आउँछ कि आउँदैन? त्यो त बाहिर छ कि आफ्नै शरीरमा छ? त्यसो भने पर्दामा छ कि आफ्नो शरीरमा छ? त्यसो भने त यो दुई मूलले गर्दा तपाईँ हामीको प्राणीहरूको शरीर सुरु भएको हो। सबैको, देवताको पनि, ब्रह्मजीको पनि, मान्छेको पनि। त्यही दुई मूल भएर चाहिँ प्राणीहरू फेरि हामी दुई सत्यमा पनि घुमिरहेको छ। कति सत्यमा घुमिएछ? दुई सत्य के के भन्दा यहाँ हेर्नुहोस् त, एक नम्बर समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। कति सत्य भयो? के के हो फेरि भन्नुहोस् त? यसलाई वट्ट सत्य भनिन्छ। वट्ट भनेको घुम्ने सत्य दुईटा। घुम्ने सत्य कतिवटा रहेछन्? जान्न पर्ने सत्य कतिवटा? कति सत्य हराइरहेछन्? त्यसो भने कति सत्यमा घुमिएको छ? त्यही भएर यसलाई यसमा चक्रमा यहाँ अरू भन्ने हो कि दुई सत्य भन्ने हो? त्यसो भने दुई सत्य घुमे चाहिँ अरे तपाईँ हामीलाई फेरि त्यो दुई सत्यलाई फेरि विभाग लगाइदिने भने चार विभाग छन् अरे। विभाग भनेको भाग लगाइदिने, बाँडिदिने भने चारवटा विभाग हुन्छन् अरे। कतिवटा विभाग हुन्छन्? त्यही भएर यहाँ चार विभाग छ कि छैन? हो, यो छ पर्दामा चार विभाग के के हो भन्दा हेर्नुहोस् त, अतीतको कारण विभाग, पचुपन्न कारण विभाग, पचुपन्न कारण विभाग, अनागत कार्य विभाग। अतीत भनेको पूर्व जन्मको एउटा कारण विभाग, अहिले वर्तमानमा एउटा कार्य विभाग, अहिले फेरि वर्तमानमा फेरि कारण गरेको एउटा विभाग, फेरि भविष्यमा गएर एउटा कार्य विभाग गरेर कारण कार्य कारण कार्य गरेर जम्मै विभाग। कति विभाग? चार विभाग भए चाहिँ अरे तपाईँ हामी अगाडि हेर्दाखेरि अङ्गबाट यसलाई गिन्ने हो भने द्वादश अङ्गानी भगवान्ले 12 अङ्ग छन् अरे। तपाईँ हामी शरीर प्राणीहरूको जति जति यावत 31 भुवनका प्राणीहरू घुम्ने कति अङ्गमा घुमिएछ? 12 अङ्ग। 12 अङ्ग भन्नाले यहाँ चाहिँ अविद्या गोलको लेखेबाट यो ठुल्ठुलो अक्षर लेखेको सबै 12 अङ्ग हो। भन्नुहोस् त, अविद्या संखार विज्ञान नाम रूप सलायतन फस्स वेदना तण्हा उपादान कर्म भव जाति जरा मरण। अविद्या संखार विज्ञान नाम रूप सलायतन फस्स वेदना तण्हा उपादान कर्म भव जाति जरा मरण जम्मै अङ्ग कति अङ्ग? हो, यो 12 अङ्गमा तपाईँ हामीले के गर्नु परिरहेछ? घुम्नु राख्नु पर्दछ। 12 अङ्गमा कति कति अङ्गमा घुमिएको छ? 12 अङ्गमा। अरे 12 अङ्गमा घुमे चाहिँ अरे यहाँ अगाडि हेर्ने भने यहाँ फेरि मोगो स्यारा फ्याजीले के लेखिदिनु पर्छ भन्दा यसका मौलिक अर्थ। अरे के अर्थ हो? मौलिक अर्थ। मौलिक अर्थ भनेको जस्तै अविद्याबाट लिएर अहिले जरा मरणसम्म जुन एक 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 त्यसको रहस्य, जुन मूल अर्थलाई मौलिक अर्थ भनिन्छ। जस्तै अविद्या भनेको अविद्या त भन्यो, अविद्याको त्यसको जुन मूल तैएको भनेको जुन मूल अर्थ के हो भन्दा मोह हो। सही नजान्नु, नजान्नेलाई जान्न लगाउनु, जान्न पर्नेलाई जान्न नदिनु के हो?
मोह। त्यसलाई के भनिन्छ? अविद्या। के भनिन्छ? हो, त्यो अविद्याको मौलिक अर्थ त्यो हो। मौलिक अर्थ भनेको अविद्या भनेको के अरे? नजान्नु। केलाई नजान्नु? के कति सत्यलाई नजान्नु? चार आर्य सत्य भनेका के के हुन्? दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। हो, यो चार आर्य सत्य नजान्ने के हो? अविद्या। यसको अर्थ के हो भन्दा अविद्या भनेको नजान्नु, सही नजान्नु। नजान्नु पनि अरू हो कि अज्ञानता हो? अज्ञानता भनेको त्यसलाई मोह भने पनि हुन्छ कि हुन्न? हो, त्यसको त्यो मौलिक अर्थ हो। अविद्या पचया संखार अरे, अविद्याको कारणले गर्दा संस्कार हुन्छ, संस्कार बन्छ अरे। अविद्याको कारणले किन संस्कार भएको भन्दा संस्कार भनेको बनेर बनाउनुलाई संस्कार भनेको, बनाइदिने, नयाँ खण्ड बनाइदिनेलाई संस्कार भनिन्छ। नयाँ खण्ड बनाइदिनेलाई के भनिन्छ? संस्कार। जस्तै काय संस्कार, वची संस्कार, चित्त संस्कार। कर्मले भन्ने भने काय कर्म, वचन कर्म, मनोकर्म। पूर्वजन्म कर्म भएको हुनाले यसलाई काय संस्कार, वचन संस्कार, चित्त संस्कार एकै हो। काय, वचन, मन। काय, वचन, चित्त। चित्त भनेको अरू कि मन हो? त्यही भएर कर्मले भन्दा काय कर्म, वचन कर्म, मनोकर्म। पूर्वजन्ममा यो त बितेर गइसकेको हुनाले, अतीतमा हामी मरेर अहिले यहाँ आइसकेको हुनाले, यो पूर्वजन्मको काम भएको हुनाले यसलाई संस्कार भन्नेको। के भन्नेको? संस्कार। के के संस्कार अरे? काय संस्कार, वची संस्कार, चित्त संस्कार। कतिवटा संस्कार रहेछन्? तीन प्रकारका। तीन प्रकारले गर्ने संस्कार पनि तीन थरीका हुन्छन् अरे। कति थरीका? तीन थरीका। एउटा भन्नुहोस् त, पुण्याभि संस्कार। भन्नुहोस् त, अपुण्याभि संस्कार, आनेन्जाभि संस्कार। कतिवटा संस्कार भए? हो, यो तीन प्रकारका संस्कारले 31 भुवनमा उचाल्ने र पछार्ने गर्ने नै यसैले। तपाईँ हामीलाई उचाल्ने पनि केले छ? पछार्ने पनि केले हो? माथि चढाउने पनि केले हो? खसाल्ने पनि केले हो? संस्कारले। कति प्रकारका संस्कारले? के के हो भन्नुहोस्? काय, पुण्याभि संस्कार, हो, यो संस्कार थाहा भयो भने तपाईँ हामी कहाँबाट आएको हो भन्ने बल्ल थाहा भयो। नभए त पहिला कहाँबाट आएको भन्दा कहाँबाट आएको? हामी कहाँबाट आएको? बर्माबाट भन्नुहोस् न। त्यो त जसले पनि जान्दछ नि। तपाईँ हामी कुन भावबाट आएको थाहा छ? ए, अब मरेर कुन भावमा पुग्छौँ? आएको पनि थाहा छैन? लाटा कि बाठा? मनुष्य लोकमा बसेर कस्तो लाटो भयो हेर्नुहोस् न। मान्छे भएर जान्नुपर्ने कुरा आएको पनि थाहा छैन, जाने बाटो पनि थाहा। त्यही भएर सत्य धर्म नसुने हुँदैन कोही ज्ञानी, चार आर्य सत्य बिना। चार आर्य सत्य धर्म सुनेछैन भने कहिले ज्ञानी भयो भने दस्तुरै त्यसो चार आर्य सत्य नजानिकन ज्ञानी हुँदैन। छुट्दैन ईश्वर आस्था प्रतीत्य समुपाद बिना। प्रतीत्य समुपाद जबसम्म जान्ने छैन, दिन्छन् कि तिनी छन् कि लैजान्छन् होला माथि, आश गर्ने कहिल्यै पनि टुट्दैन। बुझ्नुभयो नि? के बुझ्नुभयो? प्रतीत्य समुपाद नजानिकन आशे खेती छुट्दैन। ढाबेका मिल्दैन निर्वाण आर्य अष्टाङ्गिक मार्ग बिना। निर्वाण पाउनु छ, ए हामी पनि त मुक्ति, हामी पनि मोक्ष, ऊ ईश्वरसँग गएर उहीँ गएर प्रभुसँग मिल्ने भने जति नै जे भने मुक्ति भने पनि, मोक्ष भने पनि, निर्वाण भने तापनि आर्य अष्टाङ्गिक मार्ग होइन भने कहिले पनि निर्वाण मिल्दै मिल्दैन। हो कि होइन? के मार्ग बिना मिल्दैन? आर्यले जान्नुपर्ने 8 खुड्किला भएको एउटै मार्ग छ। एकायनम अयम मग्गो। निर्वाण जाने भिक्खवे प्यारा छोराछोरी दुईटा बाटो छैन, एउटै छ। निर्वाण जाने बाटो दुईटा छ कि एउटै छ? दरवाजा पनि कतिवटा छ? त्यही एउटा बाटो बाङ्गो टेङ्गो छ कि सोझो सिधा छ? सिधा छ।
एउटै बाटो यस्तो सिधा फ्याउफ्याउले भगवान्ले बताउनु भएको छ, मान्छे पुग्दैनन्। किन पुग्दैनन्? बाङ्गो हिँड्नाले। भन्नुहोस् न, के हिँड्नाले? ए बाङ्गो हिँड्नु त नपुगेका। भगवान्ले सिधा सोझो निर्वाण यसरी जाऊ भनेर अष्टाङ्गिक मार्ग सिधै खुड्किला सिँढी पनि बताइदिनु भएको छ। टक टक टक, सम्मा वायामा, सम्मा सती, सम्मा समाधि, सम्मा वाचा, सम्मा कम्मन्ता, सम्मा आजीव, हो कि न? त्यहाँबाट सम्मा दिट्ठि, सम्मा सङ्कल्प भनेर आठवटा मार्ग टक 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 बताउनु भएको छ। मान्छे हो नि, भगवान्ले दल्ने दबाई दिनुहुन्छ, लोरा खान्छ, लेन्जै हो त तपलाई। त्यहाँबाट भगवान्ले यो दबाई दल्ने नै, यो दबाई त पिउनुपर्छ, खानुपर्छ, खाऊ तिमीको रोग निको हुन्छ भन्यो। मान्छेले खाने दबाईलाई लगेर खुट्टामा दल्छ, सन्चो होला? त्यही भएर निर्माण पुगेका कि नपुगेका? तपाईँ हामी पनि सुल्टो गर्नाले उल्टो गर्नाले त्यहाँबाट अर्कालाई भनिन्छ उल्टेर सड्के, आफू उल्टे सड्के भएको थाहै छैन। हेर्नुहोस् त, हो कि होइन? अहिले हामी हेर्नुहोस् त, तीन संस्कारले हामीलाई उचालेर पछारेको हामीलाई थाहै छैन। अब प्रतीत समुपादमा जान्ने हो भने थाहा हुन्छ कि हुन्न? कतिवटा संस्कार? पुण्याभि संस्कार भनेको पूर्वजन्ममा पुण्य धेरै गरेको संस्कारले, भन्नुहोस् त के गरेको? पूर्व जन्ममा, पहिला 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 जन्ममा पुण्य धेरै गरेको संस्कारले मर्ने बेलामा फल दियो भने सात सुगतिमा फल दिन्छ। कति सुगतिमा फल दिन्छ? सात सुगति, 6 देवलोक, एक मनुष्य लोक। 6 देवलोकको नाम नजानुस् पर्व छैन। चतुर्महाराजिका तावतिंस याम तुषिता निमनरति पर निमित्त वसवर्ती नजानुस् पर्व छैन। तर 6वटा देवलोक छन् जाने ठाउँ भनेर त अलिकति गिदीमा हालिराख्नु पऱ्यो कि परेन? कति देवलोक रहेछन्? किन आफू जाने लोक हो नि, भोलि पर्सि उहाँ गएर सम्झेर नि, ए कसमको मन्दिरमा है त्यो हाम्रा गोरे भन्तेजीले भन्थे नि, फुड्के नभन्नुहोस् अबदेखि। त्यहाँ गएपछि याद आउँदो रहेछ, ल बल्ल ए अँ है, हो कि होइन? एक मनुष्य लोक, 6 देवलोक केले गएका? के संस्कारले? त्यसो भने अहिले देवलोकमा भएका देवी देवताहरू के गरेर गएका? पाप गरेर गएका कि पुण्य गरेर गएका? त्यसो अहिले मनुष्य लोकमा आएका व्यक्ति पनि तपाईँ हामी अरू हो कि मनुष्य हो? त्यसो भने मनुष्य लोकमा जन्म लिएका व्यक्ति पनि के गरेर आएका? केले फल दिनाले? पुण्याभि संस्कारले फल दिनाले। ए हामी त पुण्य गरेर आएछौँ भने अलिकति त अनुमान लाग्यो कि लागेन? अपुण्याभि संस्कार भनेको पाप कर्म धेरै गरेको संस्कारले पुऱ्यायो भने 4 दुर्गति पुऱ्याउँछ, 4 अपाय भनिन्छ। अपुण्याभि संस्कारले फल दियो भने कहाँ दिने रहेछ? 4 अपाय भनेका के के हुन्? नरक, प्रेत, पशु, असुर काय। त्यसो भने अहिले गाई, गोरु, हात्ती, घोडा, कुकुर, माछा, गुई, भ्याकुतो, सर्प केले गएका? अपुण्याभि संस्कार भन्नाले पुण्य गरेर बिचराहरू गएका कि पापले फल दिनाले गएका? त्यसो भने पाप गरेर गएका व्यक्ति उत्तम हो कि पुण्य गरेको व्यक्ति उत्तम हो? त्यसो भने पशु उत्तम हो कि मान्छे उत्तम हो? तर संसारमा मान्छेले कसलाई उत्तम भन्छन्? यहाँ कसमैमा हो कि अरू जग्गा? आफू आएको बाटो पनि थाहा छैन, गएको बाटो को बाटो थाहा भयो भने त अनुमान लाग्यो कि लागेन? ए त्यहाँबाट आनेन्जाबी संस्कार, के संस्कार हो? आनेन्जाबी संस्कार भनेको समत भावना, प्रथम, द्वितीय, तृतीय, चतुर्थ ध्यान सिद्धि भयो। जङ्गलमा बसेर फलाहारी खाएर ए केही नखाइकन आचरण गरेर ध्यान सिद्धि भयो भने त्यो व्यक्ति जाने ब्रह्मलोक हो। त्यो चाहिँ आनेन्ज संस्कार भयो। आनेन्ज संस्कारले त्यसलाई चाहिँ ध्यान गतिबाट भने ध्यान गति भनिन्छ। सुगति, यसलाई चाहिँ पुण्याभि संस्कारलाई सुगति भनिन्छ, यसलाई दुर्गति भनिन्छ। यो ब्रह्मलोक जाने, बीच ब्रह्मलोक जाने व्यक्तिलाई ध्यान गति भन्छ। ध्यान गति, ध्यानले जाने जग्गा, ध्यान कर्मले जाने जग्गा। के कर्मले जाने जग्गा? त्यसो भने अहिले लगेका ब्रह्मजीहरू केले गएका? ध्यानले। केले गएका? त्यसो भने यसभरिमा ब्रह्मलोक, देवलोक, पशु, चार अपाय भयो। ध्यान गति, सुगति, दुर्गति। त्यही भएर देवताका आँखाले ब्रह्मजीलाई देख्दैन, देख्न सक्दैन, किन उनीहरू ध्यानले गएका, हो कि होइन? हाम्रा मनुष्यको आँखाले देवी देवता देखिँदैन। बुझ्नुभयो नि? के बुझ्नुभयो?
ब्रह्मजीलाई हामीले देवतालाई, ब्रह्मजीको देवताको आहार ब्रह्मजीलाई रुच्दैन, हाम्रो आहार देवता घिनाउँछन्। हाम्रो आहार देवताहरू के गर्छन्? तल चार अपायको आहार हामी मान्छे के गर्छौँ? हो कि होइन? कुकुरले खाएको आहार मलाई कस्तो मिठो भनेर खाइन्छ त? घिन लाग्छ कि लाग्दैन? त्यस्तै हाम्रो आहार देवताले के गर्छन्? देवताको आहार के ब्रह्मजी के गर्छन्? आहार पनि मिल्दैन, विहार पनि ए भयो, आहार विहार नमिल्ने त्यही त हो। गराइ पनि मिल्दैन, बसाइ पनि अच्छा, अलि छुट्यो कि छुटेन? त्यसो भने संस्कार पनि मिल्दैन, संस्कार पनि पुण्यावि संस्कार। त्यसो 31 भुवन घुमाउने के लेखेको छ? संस्कार। तपाईँ हामी अहिले निर्वाण भन्ने जुन उद्देश्य, जुन कहिल्यै पनि फर्केर नआउने, हमेसा परम शान्ति, हमेसा परम शान्ति सुखमय निर्वाणलाई हामीले इच्छा गर्छौँ। कर्म भन्ने संस्कारले जाने हो कि ज्ञानले जाने हो? त्यो पनि बाटै मिल्दैन। कर्मले घुम्ने हो, ज्ञानले निस्किने हो। कर्मले के गर्ने? ज्ञानले। अनि तपाईँ हामी कर्मले गरौँ या नगरौँ, कर्म भन्ने कुरा हमेसा बसे पनि भइरहेको छ, सुते पनि भइरहेको छ, हैन? कायले नगरे पनि, वचनले नबोले पनि मनले चाहिँ कर्म के गरिरहेको हुन्छ? गरिरहेको, बटुलिरहेको हुन्छ। राम्रा कर्म पनि बटुलेको हुन्छ, नराम्रो कर्म पनि बटुलिरहेको हुन्छ। कर्म त हरदम भइरहेको हुन्छ। त्यही भएर मान्छेले जे मानुस् नमानुस्, कोही कोहीले भन्छ नि, खै हामीले केही बुद्ध पनि मान्दैनौँ, हामीले हरेकृष्ण पनि मान्दैनौँ, हामीले ओशो पनि मान्दैनौँ, ओम शान्ति पनि मान्दैनौँ, रेउनी पनि मान्दैनौँ, के पनि मान्दैनौँ, के पनि मान्दैनौँ, खाना मन टन्न तन्ज मन्ज छ, केही पनि मान्दैनौँ भनेर भन्ने पनि छन् कि छैन? केही नमाने कर्म चाहिँ के भइरहेको छ? भइरहेको छ। त्यो कर्मले एक दिन उचाल्ने पछार्ने गर्छ कि गर्दैन? पैसा टन्न हुन्जेल त बसेर खायो, बासी भात खायो, अर्को भवलाई कर्म गरेन भने फेरि तल अपाय गयो, डुब्यो, डुबेर बल्ल बल्ल निस्किन्छ कि भन्यो, त्यहाँबाट फेरि निस्केर आएर पशु भयो, त्यहाँबाट बाघ भयो, हरिण खान थाल्यो, फेरि तल झऱ्यो, बिल्लो भयो, मुसो खान थाल्यो, फेरि तल झऱ्यो, माथि आउन छ त छैन। त्यो त घुम्ने बाटो, त्यो चाहिँ के बाटो हो? माने पनि नमाने पनि घुम्ने बाटो। अहिले जुन बताएको ज्ञान मार्गमा लाग्ने मान्ने हो कि जान्ने हो? त्यसो भने भगवान् बुद्धलाई हामीले मान्ने कि जान्ने? जान्ने। मान्छे मान्नेतिर लाग्छन् कि जान्नेतिर लाग्छन्? खसम भएका उपासक उपासिकाहरू मान्नेतिर लाग्ने कि जान्नेतिर लाग्ने? हामीले पनि मानेछौँ कि हामीले पनि जान्न कोसिस गर्दैछौँ भन्ने? सबै जानेछौँ त नभन्नु होला, सबै जान्ने त भगवान् बुद्धले मात्रै हो ल। कोही कोही त हुन्छ नि, हामी सबै जानेछौँ, उहिले हामी जानेछौँ कि जानेछौँ, हामीले पनि त पहिले मानेर आएको। त्यो मानेको जानेले जानेर हुँदैन। भगवान्लाई जान्ने कहाँबाट जान्ने भन्दा हृदयभित्रबाट जान्ने, ज्ञानले जान्ने। केले जान्ने? जसले खन्दलाई ज्ञानले जान्ने त्यो भगवान्लाई, त्यो व्यक्तिले भगवान्लाई चिनिन्छ कि चिनेन? चिनिन्छ। अहिले त्यही भएर भन्न खोजेको चाहिँ नि, तीन संस्कारले तपाईँ हामीलाई 31 भुवनमा घुमाएको भन्दाखेरि अहिले हामी अरूको खन्द मिलेको कि मनुष्यको खन्द मिलेको हो? मनुष्यको खन्द भने पनि अहिले संस्कार भन्ने हेर्नुहोस् त, अविद्याले गर्दा अरू भएको कि संस्कार भएको हो? काय संस्कार, वचन संस्कार, चित्त संस्कार, पुण्यावि संस्कार, अपुण्यावि संस्कार अनि हो। यो संस्कार भनेको कुनै व्यक्ति हो त? कुनै पुगल पनि हो त? कुनै मान्छे पनि हो त? देवी देवता पनि हो त? बुद्ध भगवान पनि हो त? के हो त? कायले गर्ने होइन, वचनले गर्ने होइन, वचनले त बोल्ने होला नि, राखिदिउँ न। कायले गर्ने, मनले चिताउने चाहिँ नि अरू हो कि स्वभाव धर्म हो? त्यसो नि बनाउने व्यक्ति नै स्वभाव धर्म हो भने त्यसले बनाएर आएको खन्द पनि के धर्म हो? के धर्म हो? स्वभाव धर्म। कति खन्द छन्? के के भन्नुहोस् त? विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना भनेको सत्यबाट हेर्दा के सत्य हो? दुःख सत्य। के सत्य हो? त्यसो भने यो दुःख सही दुःख किन मिलेको? समुदय सत्य गर्नाले। के गर्नाले? समुदय गर्नु भनेको अरू हो कि अविद्या र संस्कार हो? त्यसो भने नजानिकन गरेको कामले मिलेको खन्द, सत्यलाई नबुझिकन गरेको कामले मिलेको खन्द भने सत्य नबुझेको संस्कार पनि अरू हो कि स्वभाव धर्म हो? त्यसो भने अहिले मिलेको खन्द पनि के धर्म रहेछ?
म फल्ना स्त्री पुरुष पुग्गल सत्व प्राणी छ कि स्वभाव मात्रै छ? स्वभाव भनेको यहाँ विज्ञान भन्ने जान्ने चित्त। विज्ञान भन्ने के हो? जान्ने चित्त। आमाको गर्भमा 7 दिन कलकलाउँदो पानीबाट सुरु भएको जातमा जान्ने चित्तबाट सुरु हुन्छ। सङ्लो पानी, सङ्लो सङ्लो एकदम एउटा बाल कपाल अरे छोरी मान्छेको, यो देशको पनि होइन अर्कै देशको व्यक्ति त्यसको उपासिकाको एउटा कपाल लिनु अरे अझै नरम हुन्छ अरे। त्यो नरम कपाललाई चाहिँ नि एकदम सङ्लो तेलमा चोबेर अरे यसरी आत्माले झट्कार्नु अरे। त्यो बालमा त्यो तेलमा टोबेर पनि त्यसलाई अझ आत्माले छ छ खारे गर्नु, खारे गरेर हेर्दा कति रहन्छ होला? तपाईँको हाम्रो आँखाले देखिन्छ त? तर त्यसमा अलिकति रहेको चाहिँ हो, त्यसबाट पहिला हो त्यहाँबाट प्रतिसन्धि विज्ञान चित्त माताको गर्भमा त्यहाँबाट सुरु हुन्छ। कर्म आँखाले देख्न नसक्ने गरी त्यति मसिनो कुरोबाट त्यो सात त्यस्तो कलकलाउँदो पानीमा हामी कति बस्नुपर्छ भन्दा 7 दिन। कति दिन बस्नुपर्छ? प्रथमम कललम होती। कललाउँदो पानीलाई मान्छे भनेर हुन्छ त? अरूले गएको कि कर्मले हो? ए अरू हो कि संस्कारले हो? हो, यहाँ च्युति चित्त भयो, उहाँ विज्ञान चित्त भएर चित्त भने हो, त्यहाँ विज्ञान चित्त प्रतिसन्धि चित्तबाट सुरु भएको। त्यहाँबाट त्यसले गर्दाखेरि फेरि 7 दिन बस्यो भने 7 दिनबाट त्यो बाक्लो हुँदै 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 फिच भएर आउँछ। त्यो कलकलाउँदो पानीबाट 7 दिनबाट 8 9 10बाट 14 दिनसम्म फेरि 7 हप्ता, 7 दिनको एक हप्ता चाहिँ नि हामी फिजमा पनि बस्यो अरे। द्वितीय होती अद्भुतम। अद्भुत भनेको फिज, त्यो पानीमाथिको फिज जस्तो भवमा हामीहरू 7 दिन बस्यो। त्यो फिज मान्छे, छोरो मान्छे, छोरी मान्छे हो? अरू हो कि स्वभाव धर्म हो? हो, त्यो ती स्वभाव नजानिकन दृष्टि हट्दैन, हो कि होइन? त्यो फिजबाट फेरि के हुन्छ भन्दा बाक्लो हुँदै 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 खुनको डल्ला हुन्छ। खुनको डल्ला तप्ला चोप्टा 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 खुनको डल्लो भयो भने त्यहाँबाट थलथले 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 जस्तै बर्मा मुलुकमा टोपु भन्छन् नि, टोपु डौँ जस्तो, यहाँ त मिल्छ कि मिल्दैन? टोपु डौँ भयो भने 7 दिन बस्यो अरे। कति दिन बस्यो? 7 दिन। त्यो 7 दिनबाट फेरि थलथल थलथल थलबाट के भएर आउँछ भन्दा पञ्चशाखा भएर आउँछ। त्यो थलथले थलथलेबाट के हुन्छ भन्दा चुसो निस्केर ठोटरी भवा कछुवा जस्तो भएर 5 दिन बस्नुपर्छ। टाउको निस्किने जग्गामा एउटा चुच्चो निस्किन्छ, दुईवटा हात यहाँ कुम निस्किने जग्गामा दुईवटा चुच्चा, खुट्टा निस्किने जग्गामा दुईवटा चुच्चा भन्दा दुई चारवटा खुट्टा र एउटा हात टाउको भनेको ठोटरी जस्तो। त्यस्तो भएमा 7 दिन कर्मै छ। बस्दा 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 294 भयो। 40 2 हप्ता 7ले गुणा गर्नुभयो, 7 दुनी 14 4 8 7 चौक 18 29, 294 दिन आमाको कोखमा बस्यो। कति दिन? नयाँको लिए हो कि होइन? घरै घर हिसाब गर्नुहोस् न, हो कि होइन? 9 महिना भयो। हो, त्यो गर्भ बाहिर निस्केर आएपछि तपाईँ हामी त्यहाँबाट जब कर्मज वायु चल्यो आमालाई, कर्मज वायु चल्दा हामीले चाहिँ भने बिमार लाग्यो भनिन्छ नि, आमालाई कर्मज वायु चल्यो भनेको भित्रको नानीको कर्म पनि निस्किने समय, आमाले पनि त्यो वेदना भोग गरेर उसबाट छुटकारा हुने समय सबै संयोगवश जुट्दाखेरि भित्र बतास वायु आउँछ, सुनामी आयो। सुनामी आउँदाखेरि उता पछिपट्टि फर्केर कुकुरुक्क परेको बालकलाई हुइकाइदिएर माथि भुवरीले फ्याँकिदिने। जस्तै सुनामी आउँदा कोही मान्छे बुट्टामाथि झुन्ने थियो कि झुन्ने थिएन? त्यस्तै झुन्नेदा उल्टो भएर ठक्क उल्टो बसेको, त्यतिखेर सुल्टे भएर टाउकाले स्वाट्ट निस्केर आइयो अरे। हामी बाहिर आउँदा त्यहाँबाट पहिल्यैदेखि मान्छे लोकमा यो मान्छे आयो भनेर मान्छे एउटा तम्मौ ठालो प्रज्ञप्तिमा नाम राखेको हुनाले समुति सत्य भएर मान्छे भनेको ओके मान्छे भएर त्यतिखेर हामीलाई राक्षस भने यतिखेर सबै राक्षस भयो, हो कि? त्यतिखेर निक्लेर आएको हुनाले के भनेको हामीलाई मान्छे भनेको। साँच्चैमा त्यो मान्छे हो कि स्वभाव धर्म हो? त्यो कलकलाउँदो पानीबाट सुरु भएर 294 दिन बसेर बाहिर निस्केर आएको व्यक्ति त्यो चाहिँ नि त्यसमा के छ भन्दा नाम रूप के छ? त्यहाँबाट यता सलायतन। सलायतन भने आँखा, कान, नाक, जिब्रो, शरीर, मन, 6 इन्द्रिय पुरा भएर निस्केर आयो कि आइएन? सलायतन भनेको कुनै अब आँखा भन्ने मान्छे हो त? आँखा सबैको के हुन्छ? एकै हुन्छ हैन? आँखा सबैको के हुन्छ? अम्बली कहाँ आउँछ भन्दैछ मेरा त कस्ता टुल्का आँखा, मेरा गोलका आँखा, मेरा गाजले नभन्नुहोस्, त्यो त बाहिरको आँखा आकार हो। आँखा सबैको एकै हुन्छ। आँखा भनेको भित्र टक्क प्रसाद रूप एकै किसिमको हुन्छ। त्यो आँखा प्रसाद रूप तेज भएको टाइममा रूपसँग गएर ठोक्यो भने देख्ने मन उत्पत्ति हुने गर्छ। त्यो पनि एक क्षणमा अडिँदैन, स्थिर हुँदैन। उत्पत्ति भङ्ग उत्पत्ति भङ्ग भनेर उत्पत्ति स्थित भङ्गमा चाहिँ परिवर्तन भइरहेको रूप हुन्छ।
त्यो आँखाले, सबैको आँखाले के गर्छ भन्दा ती कारण जुट्दा देख्ने मनले ऊ देखिरहेको हुन्छ, देख्छ बिग्रिन्छ, देख्छ बिग्रिन्छ। तर यसलाई आँखा भनेको यो आँखा होइन, तपाईँ हामीले जान्ने यो त बाहिरको आँखा, यो चाहिँ के हो भन्दा काय हो। यो के हो? काय हो। आँखा कहाँ छ? भित्र। आँखा कहाँ छ? यहाँ भित्र नि, यहाँ भित्र, फेरि भित्रभन्दा यतातिर गएर खोज्नु होला होइन, आँखा यहाँ भित्र, यहाँ भित्र कालो टिक्कको दानाले प्योरा, त्यो चाहिँ भगवान्ले चक्षु प्रसाद, त्यो चक्षु प्रसादमा के ठोकिन्छ भन्दा दस्तुर रूप मात्रै ठोकिने स्वभाव हुन्छ। त्यो रूप ठोकिँदाखेरि बल्ल देख्ने मन भएर मन यहाँ उत्पत्ति हुने गर्छ। देख्ने मन कहाँ उत्पत्ति हो? आँखामा। देख्ने मन यहाँ उत्पत्ति हुन्छ त? मैले कानले देखेँ हुन्छ त? केले देखेको? त्यसो भने उत्पत्ति कहाँ हुँदैछ? आँखामा भयो। कहाँ उत्पत्ति हुन्छ? हो, यो विज्ञान चाहिँ त यहाँ चक्षु विज्ञान यहाँ उत्पत्ति हुन्छ भनेर नजान्दा मान्छेले भित्र आत्मा छ, एउटा केही न केही छ ल युलाइका। यदि यहाँ भित्र आत्मा हुँदा त आँखा चिम्म गरेर अहिले बाहिरबाट मान्छे आयो, फल्ना मान्छे आयो देखेँ हुन्छ? किन भन्नु नभएको? आँखा चिम्म भएको हुनाले, आँखा बन्द भएको हुनाले। आत्मा यदि थियो भने त्यसले कानबाट निस्केर यहाँबाट देख्न पर्ने नि, हो कि होइन? त्यति नगरिकन दृष्टि हट्दैन। राम्रो सुन्नुहोस्, हो कि होइन? होइन, यदि अब कान बस्ने बन्द गर्नु, कानलाई बेसरी यहाँको प्रसाद रूप है, यो कानलाई त बन्द गरेर त हुने, यो कान त जसरी बन्द गर्नुहोस्, तर यहाँ भित्रै प्रसाद रूप भने भित्र हुन्छ नि, कान यो होइन नि। नभए त यो कान काट्नुहोस् त, सुनिन्छ कि सुनिन्न? सुनिन्छ। काट्नु भनेको साँच्चै सुनिले त नकाट्नुहोस्, उपमा ज्ञानले यहाँ काटिदिनुहोस्, टक्क बुच्चे बनाइदिनुहोस् न, यसो टक्क बुच्चे बनाउनुहोस्, त्यहाँबाट हे गर्दा सुनिन्छ कि सुनिन्न? सुनिन्छ। जबसम्म भित्रको त्यो जाली भन्ने प्रसाद रूप बिग्रेको छैन भने कानमा सुनिन्छ। मान्छेहरू कान यो हुँदा हुँदैन किन बहिरो हुन्छ भन्दा भित्रको प्रसाद रूप कमजोर भएको हुनाले हो कि होइन? कान प्रसाद भनेको यहाँ भित्र हुन्छ, पतारा भने अचिजा हो। त्यो प्रसाद रूपमा शब्द गरेर ठोकिने दस्तुर छ, अरू केही पनि ठोकिँदैन। त्यो शब्द गरेर ठोकिँदा के हुन्छ भन्दा सुन्ने मन उत्पत्ति हुन्छ। के मन उत्पत्ति हुन्छ? त्यसो भने सुन्ने मन आँखामा भएको कि कानमा भएको? कान भनेको यो बाहिरको कानमा कि भित्री कानमा? त्यो मन यहीँ उत्पत्ति भयो, सोत विज्ञान त्यहीँ बिग्रिन्छ। त्यसलाई चित्त भनेको मन विज्ञान हो त्यो। त्यो झन् पवती विज्ञान के भन्दा चक्षु प्रसाद सोत प्रसाद भनेको। चक्षु प्रसाद आँखामा भएको थियो भने सोत प्रसाद त्यसमा चाहिँ नि चक्षु सोत विज्ञान चाहिँ त्यहाँ उत्पत्ति भएको। सोत विज्ञान, सोत विज्ञान चाहिँ नि सोत प्रसादमा आधार लिएर ऊ उत्पत्ति भएको। त्यो चित्त त्यहाँ उत्पत्ति हुन्छ, यहीँ उत्पत्ति हुन्छ, यहीँ बिग्रिन्छ। यदि आत्मा हुँदो हो त आँखाबाट मैले सुने हुन्छ त? कान बन्द भयो भने सुनिन्छ त? सुनिँदैन। है, आत्मा मसिलो आफ्नो अधीनमा छैन त्यो, हो कि न? त्यसको ठाउँमा त्यो उत्पत्ति हुँदा उसले सुन्छ, सुन्ने मन उत्पत्ति गराइदिन्छ, त्यो पनि त्यहीँ बिग्रिन्छ। ए नबिग्री मैले सुनिराखौँ हुन्छ त? हेर्नुहोस् त, सुन्ने बित्तिकै के भयो? सुन्ने मन यहाँ ढम्म उत्पत्ति भयो, बिग्रियो। जस्तै दुईवटा ढुङ्गालाई सेता दुर्सा, दुईवटा दर्शन ढुङ्गा भन्थ्यो पहिला पहिला हामीले सानोमा, सेता ढुङ्गा दुईवटालाई यसरी टक्कै हानिदिनु, के निस्किन्छ? यसो गर्दा आगो निस्किन्छ कि निस्किन्न? यो ढुङ्गामा आगो थियो, यो ढुङ्गामा आगो छ, दुईवटा गर्दा आगो थियो। त्यसो भने यो आगो झिल्केर झिल्केर यहीँ बलिरहेको छ कि निभेर गयो? यसभित्र घुसेर गएको पनि, यसभित्र घुसेर गएको पनि, आकाशतिर गएको पनि, दुईवटा कारण हुँदा यहीँ झिलिक्क झल्क्यो, यहीँ बिग्रियो। त्यही हो, कान र शब्द ठोकिँदा पनि यहीँ सुन्ने मन झिलिक्क उत्पत्ति भयो, त्यहीँ बिग्रियो। कानभित्र पसेको पनि होइन, बाहिर निस्केको पनि होइन, दुईटाको कारणले यहीँ उत्पत्ति भयो, त्यहीँ बिग्रियो, यहीँ उत्पत्ति भयो, त्यहीँ बिग्रियो। तर दुईटा कटौरा हानेको आवाज हो भनेर फेरि मन र धम्म ठोकिँदाखेरि सोचाइ मनले थाहा पाउँछ, मनले थाहा पाउँछ कि भन्तेजीले दुईटा कटौरा ट्याक्क हानेको हो भने। त्यसो भने कानमा सुनेको दुक्कुर्दै गएर यहाँ उत्पत्ति भएको होइन। कानमा सुन्ने बित्तिकै के भयो अरे? बिग्रियो। त्यसो भने यो नसुनिकन भने यहाँ यस्तो आवाज हो भनेर यसले थाहा पाउँछ त? थाहा पाउँदैन। यहाँ सुन्यो, यहीँ बिग्रियो। त्यसले यहाँ बिग्रेर के गर्यो भन्दा मनमा उत्पत्ति हुनलाई सहयोग गर्यो, उपकार गर्यो। के गरेको हो? त्यसरी बुझ्यो भने बल्ल के हट्छ? दृष्टि हट्छ। त्यसो भने तपाईँ हामीमा अहिले स्वभाव धर्म भनेको पनि विज्ञान, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। वेदना भनेको अनुभूति गर्ने, राम्रो नराम्रो फिल हुने होइन। कहिले कतिखेर राम्रो शब्द सुन्यो भने रमाइलो लाग्छ कि लाग्दैन? आरा सुख वेदना। अर्काले गाली गरेको अनिष्ट आवाजहरू सुन्यो भने अरू हुन्छ कि दुःख हुन्छ? हो, त्यो चाहिँ दुःख वेदना हो। सुख वेदना, दुःख वेदना।
सुख पनि होइन दुःख पनि होइन भने के वेदना हुन्छ? उपेक्षा वेदना। वेदना कति प्रकारका? त्यसो भने हो यी पाँच खण्ड चाहिँ नि अरू धर्म हो कि स्वभाव धर्म हो? त्यसो भने बनेको पनि बनाइदिने पनि स्वभाव, बनेर आएको पनि स्वभाव। यही स्वभावले फेरि तपाईँ हामीमा हेर्नुहोस् त, वेदना फिल हुने बित्तिकै राम्रो लाग्यो भन्ने बित्तिकै अरू आउँछ कि इच्छा आउँछ? इच्छा भनेको अरू हो कि तनाव? तनाव भनेपछि तनावदेखि उता अरू आउँछ कि उपादान आउँछ? उपादान भनेको आसक्ति हुनु, तानिनु, ठुलो लोभ देख्यो लि छोड्छु भन्ने मन, त्यो लि छोड्छु भन्ने त्यहाँबाट फेरि हामीले के गरिन्छ भन्दा कायले गरिन्छ, वचनले बोलिन्छ, मनले। त्यसो भने काय कर्म, त्यसो भने काय कर्म वचन कर्म मनोकर्म गरिन्छ कि गरिन्न? गरियो भने तनाव उपादान कर्म भव, फेरि कर्म भयो। यो काय वचन मनले गरेको कर्म हुने बित्तिकै के सत्य भयो हेर्नुहोस् त? समुदय सत्य भनेको अरू बनाइयो कि शरीर हुने कारण बनाइयो? त्यसमा शरीर हुने बनाउने कारण आज गराइयो, भोलि गराइयो, आजीवन तक बाँचिन्जेल बनाइयो भने कर्म भयो भने त्यस्तै कर्म छ, त्यस्तै प्रकार फेरि यहाँ मर्ने बित्तिकै यहाँ अरू मिल्छ कि दुःख मिल्छ? जाति भनेको अरू हो कि जन्म हो? हो, यो नयाँ जन्म मिल्ने बित्तिकै के मिल्यो? यो दुःख किन मिलेको? शरीर बनाउने कारण अहिले गरेछ भने अर्को गाउँमा ए मलाई दुःख नपाओस् भनेर हुन्छ त? दुःख नमिलोस् भनेर हुन्छ त? समुदाय आफूले शरीर बनाउने कारण हमेसा काय वचन मनले कर्म गरिरहेको हुनाले यो कर्मले फेरि अरू हुन्छ कि जन्म हुन्छ? जन्म हुन्छ। त्यही भएर कर्मले जन्म, कर्मले के हुन्छ? कर्म कहाँबाट आउँछ भन्दा नजान्ने क्लेशबाट। केबाट आएको? नजान्ने भनेको अब अरू कि अविद्या हो? अविद्या भनेको अरू हो कि क्लेश हो? क्लेशले कर्म, कर्मले शरीर मिलेको। क्लेशले कर्म, कर्मले शरीर मिलेको। कसैले बनाइदिएको? बुद्ध भगवानले बनाएको पनि, कुनै ईश्वरले बनाएको पनि, देवी देवताले बनाएको पनि, आफै बनेको पनि, आफूले बनाएको पनि, कारणले कार्य। के भएको? कारण नगरिकन कार्य हुन्छ त? त्यही भएर तपाईँ हामीले कारणलाई हटाउने कि कार्यलाई हटाउने? कार्यलाई हटाउने भने त फेरि कारणले फेरि अर्को शरीर दिन्छ। जति गरेर पनि कारणलाई हटाएर हुँदैन। तर संसारमा कारण भनेको के हो भन्दाखेरि शरीर बनाउने कारण चाहिँ नि क्लेशहरू हुन्। क्लेश नहटाइकन कर्म हट्दैन, कर्म नहटिकन जन्म बारम्बार निरन्तर भइरहन्छ, हो कि होइन? त्यही भएर क्लेशलाई नहटाएर मान्छेले आफ्नो यो शरीरलाई फेरि दुःख दिने पनि छन् कि छैनन्? ए नखाइकन आचरण गर्ने, भोकै प्यासै आचरण गर्ने होइन, त्यहाँ गोरु चाहिँ खाएर आचरण गर्ने, कुकुर चाहिँ खाएर आचरण गर्ने, काँडामा सुतेर ए पञ्चाग्नि तापेर भनेर माथिको धुप चारतिर आगो बालेर आचरण गर्ने, त्यो चाहिँ केलाई आचरण केलाई गरे जस्तो भयो भन्दाखेरि कार्यलाई दुःख दिए जस्तो भयो। कार्य शरीरलाई दुःख दिने होइन, कारणलाई हटाउने। उपमा यहाँ पानी चुयो, अहिले यो मन्दिरमा पानी चुयो भने पानी यहाँबाट उठाएर फ्याँक्न जरुरी छ कि माथिको चुहेको जग्गा टाल्नु जरुरी छ? चुहेको जग्गा नटालिकन हेर त पानी चुहेको भन्दा यहाँ तलबाट फेक्ने, जति फेक्यो जति पानी आउँछ उति फेरि चुन्छ कि चुन्न? फेकेको फेके, फेकेको फेके, हात गल्नु मात्रै छ, हो कि होइन? त्यही भएर चाहिँ कारणलाई हटाउनु जरुरी छ कि छैन? त्यही भएर कारणलाई हटाउनु जरुरी छ भने भरे फेरि कतिखेर आउने? राति कति बजे आउने? कति बजे आउने? 11:30 बजेदेखि देर नगर्नुहोस्, मलाई बल्ल धेरै सुन्न पाउँछ। आउनु छ 12 बजे, त्यहाँबाट सबैलाई निदाउनु थाल्नुहुन्छ, हो कि होइन? 11:30 बजे आउनुभयो, 11:30बाट 12:30सम्म 1 बजी हुन्छ। अझ देरी गर्नुहुन्छ 12 र 1 भयो। अब के गर्ने त? अब कसमका देवी देवताहरूलाई पनि देशना गर्नै पर्यो। त्यही भएर आइसाल आउँदा ब्रह्माजी चाहिँ नआउनु होला, हामी सकिन्न। अब 2 बजी आउनु थाल्नु भने त ब्रह्माजी हुनुभयो, अब आपत हामीले सकिन्न त्यतिखेर, हो कि होइन? र अहिले त समय पनि भएको हुनाले फेरि बेलुकी चाहिँ आस्ते आस्ते चक्रको विषय नै सम्झाएर लिएर जाउँला। बेलुकी चाहिँ आउनु होला, हिजोको देशना अवश्यबाट जान्छ भन्दै अहिलेको देशनालाई शेष गरौँ। सबैले साधुकार भन्नु।